नमस्कार, कार्यक्रम बडिगाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 91 मेगाहर्ज बुर्तिबाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाई सारथीको आफ्नै मोबाइल एप्लिकेसन radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडिगाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बडिगाट गतिविधिको आजको 50औं अंकमा उपस्थित भइसकेका छौं। प्राविधिक साथी निरु राणासँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको बडिगाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौं वडा नम्बर 6 का स्थानीयसँग वडाको सेवा सुविधाबारे गरिएको कुराकानी,
वडा पालिकाको उनीहरूको जुन गाउँपालिकाबाट अधिकार प्रत्योजन भएका कुराहरू र वडाबाट पाउने अधिकारहरू लगभग अब यस थियो, अलिकति राजनीतिक माहौल अनुसार ठिकै छ यो। अब
बडिगाटका भल पहिरो प्रभावितसँग सम्बन्धित एक रिपोर्ट र साथमा बडिगाट गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्षसँग गरिएको कुराकानीको केही अंश।
त्यो सन्दर्भमा खासै चासो छैन दिएको जस्तो मलाई लागेको छैन सर। अनि अर्को कुरा माथि सङ्घ र प्रदेशका माननीयहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि खासै ध्यान दिनुभएको छैन। जे छ त्यही भनिदिनु पर्यो।
श्रोता, कार्यक्रमको सुरुवातमा सुनौ बडिगाट गाउँपालिका वडा नम्बर 6 का केही स्थानीयसँग हामीले वडाले प्रदान गर्ने सेवा सुविधा कस्तो छ भनेर सोधेका थियौँ। सोही कुराकानीतर्फ।
ज्ञानबहादुर दमाई, घर भाङ्गा हो। सेवामा त अब त्यही साबुन साबुन भोकमरी सोकमरी पाइयो र अरू त्यो
राहत पाउनुभयो कोरोनाको बेलामा पाउनुभयो?
हजुर हजुर। बाँकी यसको बारेमा कसैले अब कि घर ढले मात्र मिल्छ कि एउटा डिँगो बाँच्छ कि मान्छे मरे मात्र मिल्छ भन्छन्। अब त्यस्तै छ त। एउटा काम बनाउनु थियो, आज लाइनले दिएन, नबनेको कुरामा त भनौँला पछि। घर सार भत्किएको थियो, आएर घर बनाइयो। टिन माग गर्न गएको, टिनमा पनि दिएनन्, त्यस्तो कुरा काटे। अनि दलित पार्टीको ऊ रहेछ सदस्य, त्यहाँ गएको, खै तिम्रो छोरा कति भाइ छन् भनेर 5 भाइ बताइदिएँ।
हजुर।
आश्रम कहाँ थियो भन्दा अब ऋण लाग्यो, जानै पर्यो, तिर्नै पर्यो हो कि होइन। पर्दाखेरि तिम्रो झारो तिर्यो न, यति 5 भाइ छोरा भएको मान्छेले 5-5 हजार माएर बनाए पनि हुन्छ कि माग्न आएछ भनेको। त्यहाँबाट लौ त भने 3-4वटा घर छन्, त्यो छन् त अरूका, त्यो लेखा छन् भन्थ्यो कि आएको छैन, चैतामा पाउँछ भनेको त्यो पाएनन् कि।
धनमाया छ मै पर्छ हिमातिर हो। कोहीले लौ तेरो नाम मिल्न भन्नु खरबाङ पुग्ने गर्छन्, कोहीले बुट्याङ जा भन्छन्, हतेसु गरेका छन्। तर अन्तिलाई बुझाने मलाई बा ठगेका हुन्, त्यो गरिब छ, त्यो बोल्न सक्न्न, त्यसले केही जाने छैन, त्यसको बोल्दैन कोही छैन भन्न हो कि या के कसो हो मलाई थाहा छैन। आफूले पढिरहेको पनि छैन, पढ्ने के हो भन्ने थाहा पनि छैन। अनपढ हो, पढ्यो अहिले 7 सालको जन्म हो। कोहीले यहीँ खाला पनि बुझ्यो, कोहीले खरबाङ, कोहीले बुटिबाङ। बुटिबाङ ऊ खोल्ने, खाता खोल्ने, ऊ अरे गाउँ गाउँ हिँडाल्नेले हिँडाल्दै हिँडाल्दै खाता खोल्न जाऊ भने सबै बुट्याङ गइयो। बुट्याङ गएपछि चेक दिनुभयो ब्याङ्कबाट, प्रभुबाट। त्यहाँ त चेक दिएपछि त्यही चेकसित हिँडिन्थ्यो। त्यहाँ तारिक काटिकमा चेक लौ तिम्रो पन्ना सकिया रहेछ भनेर बुट्याङतिर लगे त्यो चेक। त्यसो गर्दाखेरि दुईपल्टको मेरो एकपल्टको खौलार गएर बल्ल बल्ल बुझ्यो, अझै एकपल्टको त्यत्तिकै छ।
त्यो अझै दिएको छैनन् हजुरलाई?
ल्याएको छैन हौ, ब्याङ्कमा आएको छ अरे जाने हो लिन।
ए ठिकाना।
मेरो नाम रविन्द्र श्रेष्ठ हो। म यो बडीघाट गाउँपालिका वडा नम्बर 6 खाला बजार।
अब यस्तो छ, अब गाउँ वडा पालिकाको उनीहरूको जुन गाउँपालिकाबाट अधिकार प्रत्योजन भएका कुराहरू र वडाबाट पाउने अधिकारहरू लगभग अब यस्तै हो। अलिकति राजनीतिक माहौल अनुसार ठिकै छ यो। अब कुनै तपाईँको असन्तोषी पनि छैन, ठिकै छ। तर पनि त्यही हो, अब नेपालको राज्य सरकारले सबभन्दा पहल गर्यो भने वडाबाट पाउने कुरो हो, होइन? सबै कुरा त सङ्घीय राज्यमा त वडाभित्रै सबै कुरा त पाउन त गाह्रो छ, सेवा सुविधा पाउन। राज्य सरकारले पनि केही हेर्नुपर्ने हुन्छ। अब आर्थिकै कुरा हो सबभन्दा कुरा हेर्ने त। त्यसले गर्दाखेरि अब यो अहिलेसम्म त खासै कुनै गुन्जाइस त छैन। तर पछिको कुराहरूमा पनि अब यस्तै छ कि हेर्नुहोस् तपाईँ राजनीतिक कुराहरूमा कति कुराहरू पार्टीगत कुराहरू पनि हुन्छन्, झिना मसिनाहरू कुराहरूमा अल्झिएका हुन्छन् त्यो कुराहरू पार्टीगत कुराहरूले पनि। अब त्यो मेरो विचारधारा चाहिँ यसरी नअल्झियोस्, होइन, यसरी नअल्झियोस्। एउटा पार्टीको नातामा होइन कि हामी समग्र सर्वदलीय रूपमा हरेक कामहरू गऱ्यो भने सबभन्दा बेस्ट नै त्यही हुन्छ जस्तो लाग्छ मलाई। त्यो त अब जनताको चाहना त धेरै छ नि, हेर्नुहोस् अब धेरै छ, तर त्यो कुराहरू कार्यान्वयनमा आउनु पर्यो। कार्यान्वयन भएन भने त अब त्यो यसको अर्थ त छैन। जति अब चुनावी घोषणाहरूमा जति आयो त्यो कुराहरू भएका छैनन्, त्यो त घोषणामै सीमित छन्। भनेपछि यो त आयो भन्न त मिल्दैन, तर सीमित रूपमा केही रूपमा आएका छन्। त्यसलाई पनि अब एउटा ठिकै छ भन्ने किसिमको सन्तोष लिनुपर्ने बाध्यता पनि छ जनतालाई, होइन? त्योभन्दा अरू उपाय त छैन।
क्षेत्र प्रसाद श्रेष्ठ अलि बढिया छ, राम्रै पाइएछ। वडा अध्यक्ष राम्रै गरेछन्, तर अलिकति यिनीहरूको आइडिया कस्तो भने पार्टी हेर्ने। अब हामी अर्को पार्टीको पनि यिनीहरूको पार्टीको हो। अब त्यो पार्टी विवाद मैले भन्छु है, मैले पहिला पहिला चाहिँ भन्नु पऱ्यो उपाध्यक्ष काम गरेको, बल्ल चुनाव अहिले आएको, पोहोर आएको, यत्र वर्ष उपाध्यक्ष काम गर्ने अध्यक्ष दीपक थापा, काम यसरी गर्नुपर्छ। यो पार्टी काम गर्ने बेला त यो पार्टी त यस्तो पार्टी भन्नु हुँदैन भनेर पहिला पहिला सिकाएको थियो। अचेल त अहिलेको ठिटाहरूले भनेको, बुढा मान्छेले भनेको, अब म 80-81 वर्षको बुढोले भनेको तिर्दै तिर्दैनन्, सुन्दै सुन्दैनन्, आफ्नै सुँगिने आफै त गुङ्गिने गर्छन्। घर त राम्रै गरेका छन्, जनतालाई नराम्रो गरेका छैनन्। रासो पनि दिलाइदिए, राम्रै गरेर पाए, भोकमरी पनि पाए, सबैले साबुन एक घन्टा पनि पाए, सब जनताहरूलाई बाँडिदिए, राम्रै गरेका छन् वडा अध्यक्षले, नगरेको होइन। तर एउटा दुःख लाग्दो कुरा के गराए यिनीहरूले भने, अब के के विभाजित गरेर 10 लाख पैसा हामीले बढियालाई यो ग्यारमेन गर्ने लाउने पैसा डाइरेक्टमा हालेर घुवाङो मोटरबाट गराए। एउटा दुःख लाग्दो कुरा त्यो हो कि हाम्रो यो ग्यारमेन गर्दैछ, अझ पुरा भएको छैन। तटबन्ध गर्नेमा 10 लाख पैसा घुवाङो बाटोमा हालेर 9 नम्बरबाट खारादेखि वल्तिरबाट घुवाङो पुऱ्याइदिए। अहिले भड्केर सत्यनाश छ त्यो बाटो। एउटा गुनासो त मेरो यहाँ परेको एउटा खेत भुजिनी भन्ने खेतको 6, 7, 8 पाटी धान छरेको त्यो बिउ लपै खाइदियो, भल पसेर भलले पुरिदिएर त्यो बिउ काम लागेन। पुल बनाएको छ नि त्यतिखेर अलि वरबाट त्यो माथिबाट खोला सर्लक्कै गएर पुऱ्यो मात्रै, त्यतिको माथिबाट फुटेर भल आएर त्यहाँ चाहिँ त्यो बाटो भयो पक्की बाटो, त्यहाँबाट छल्का झरेर बिउ पुरेर बर्बाद भएर अर्को बिउ राखेर खोजेर रोपियो तल, बिउ पनि पुरेर खाइदियो, भलले नि खाइदियो, ऊ पनि खाइदियो। होइन यसो रासो यसो अलिअलि मिलाउनु दिनु पऱ्यो भने वडा अध्यक्षलाई। अब अस्ति हिजो पनि गएर कुरा गरेर निवेदन दिनुहोस् भन्थे, म आज निवेदन लेखेर दिएला भनेको थिएँ। अब के गर्छन्, गाउँपालिकामा गएर पेस गर्ने हो, उहाँ चाहिँ भन्नु पऱ्यो पेलेर दिएछ भने गरम लागेर भन्थ्यो वडा अध्यक्षले। त्यो मोटरबाट घुवाङ्गा 2 लाख हो कि 1.5 लाख कति परेको अरे, त्यो बाटो उहाँ माथि घुवाङ्गा लाने भने अब त्यो विकास कार्यक्रममा रोक्नु पनि नभएको, मेरो खेतको जिम्मेवारी ल्याऊ भने होइन, अघि अघि डोजर पछि पछि टिप्पर राखेर त्यो माटोको त्यहाँ हालेर तिम्रो खेतमा नखसाले खोला हालेर फाल्छु लौरो जोगाएर गर त भने के को होस्, बित्ती वंश यहाँ पल्तिरको त्यो पर घर पनि छ त्योमा सत्य त्यो खेत मेरो पर्छ, पुरा पुर्लापै गराइदियो त्यहाँ। तर वडा अध्यक्षले निवेदन दिएँ, मेरो के हो यो अलिअलि चाहिँ भन्नु पऱ्यो, यसो त्यो सोहोर सार गर्ने ढुङ्गासुङ्गा फाल्ने पैसा दिनु पऱ्यो भने मिल्दैन मिल्दैन भने निवेदन दिने मात्रै भयो, दिएनन्। फेरि माथिबाट पहिरो त्यो मोटरबाट खनिदिएको पहिरो लट लट्टै झरेर सत्यनाश गराइयो। दुइटा घर तलतिर बाँकी छ कि न त सत्यनाश भने त अब 12 10 12 मुरी 12.5 13 मुरी धान आउँथ्यो, आनन्द चक्लक्क भरेर बसियो।
अहिले हामीले सुन्यौं बडीघाट गाउँपालिका वडा नम्बर 6 का स्थानीयसँग वडाको सेवा सुविधाबारे गरिएको कुराकानी। अब लागौं बडीघाटका विभिन्न स्थानमा अहिले भल तथा पहिरोले स्थानीयलाई दुःख दिएको छ। सोही विषयमा साथी केहरसिंह राणाले तयार पार्नु भएको यो रिपोर्ट सुन्नतर्फ।
देश सङ्घीय संरचनामा गइसकेपछि गाउँ गाउँमा सिंहदरबार आउने र समान विकास हुने आशा सबैको थियो, तर अहिलेको अवस्थामा विकास भन्दा बढी विनाश भइरहेको छ, जसको शिकार बडीघाट गाउँपालिका पनि बनेको छ। पालिकाका ग्रामीण भेगलाई पनि मध्य पहाडी लोकमार्गसँग सडक सञ्जालले जोड्नको लागि ग्रामीण सडक निर्माण गर्दा सोही सडकसँगै विभिन्न बस्ती र लोकमार्ग समेत जोखिममा परेका छन्। पहिरो र बाढीले विस्थापित हुने अवस्थामा पुगेका पीडित स्थानीयले राहत र उद्धारको प्रतीक्षा गरेका छन्। आश्वासन दिने धेरै भए पनि खास राहत महसुस नगरेको गुनासो छ बडीघाट गाउँपालिका 6 खालका पहिरो पीडित ऋषि फुल्लेलको।
वडा कार्यालयले 50 फेर आएर चाहिँ अध्यक्षलाई चाहिँ हामीले निवेदन पनि दिएका छौँ। तपाईँहरू सबैले चाहिँ एउटा निर्णय बनाउनु र चौकिया दिनु भन्ने मात्र कुरो गरेको थियो। आज अझ त्योसम्म पनि आजसम्म पनि कुराकानी भएको थिएन। आज मात्रै चाहिँ एउटा निर्णय बनाएर तपाईँको सबैको चाहिँ यसो चौकिया दिनु न, चौकी आएर हेरेर मात्रै बल्ल जानकारी दिने अरे, यसो दुई चार पैसा आउँछ कि कुरा गर्नुहोस् त भन्ने कुरा गर्नुभएको थियो। नत्र आजसम्म गाउँपालिका अध्यक्ष 24 घन्टा चाहिँ यहाँ हिँड्छन्, तर चाहिँ हामीलाई केही सुनाइ भएको छैन।
ग्रामीण सडकको कारण घर नजिकै खोल्सामा बाढी पहिरो आउन थालेपछि विगत केही वर्षदेखि वर्षामा कैयौं दिन ननिदाएका बडीघाट गाउँपालिका 2 का युवनाथ घिमिरेले भने स्थानीय सरकारले सहयोग गरिरहेकोले केही सहज भएको बताउनु भएको छ।
आजसम्म भलको खतरा छ। आगे चाहिँ यही गाउँपालिकाले बचाउने हो, गाउँपालिका जिम्मा छ, आजसम्म साथ दियो छ। आएका बेला हामीले बोलाउँदा आएका छन्, डोजरले पठाइदिएका छन्। डोजरले जति बाटो खनिन्छ त्यो उहाँबाट आएर चाहिँ पुर्यो छ। अब पुर्यो त केलाहरू उनले चाहिँ बार बार साफ गर्छन्, बार बार आउँछ, सोर सोरे आएर भर्यो छ। बाटाले जहिले ल्याएको पहिले सकियो, अहिले पहिराले गर्दा झन् खतरा छ। त्यही हो, गाउँपालिकाले हामीलाई बचाउँछ अहिले यो साल। आइसाल त देखा जाला बाँचिरह्यो भने।
प्राकृतिक रूपमा भिरालो भौगोलिक अवस्थिति, छरिएको बस्तीको कारण गाउँ गाउँमा मोटर बाटो पुर्याउन सजिलो छैन। स्थानीय सरकारहरूको गठन भएपछि सरकारको पहिलो प्राथमिकतामा सडक निर्माण नै परेको छ। स्थानीयको माग र सरकारको प्रयत्न भएपछि मोटर बाटो खन्ने होड नै चलेको छ। यसरी विकास निर्माणका कार्य अगाडि बढाउँदा हुने क्षति न्यूनीकरण गर्न के योजना बनाएको छ त बडीघाट गाउँपालिकाले? बडीघाट गाउँपालिकाका उपाध्यक्ष एवं विपद व्यवस्थापन समितिका सदस्य अम्बर बहादुर श्रेष्ठ।
बाटो नखन पनि भएन, बाटो चाहिँ कम गर्नु पर्यो। खेतीपाती न्यूनीकरण गर्नलाई तल चाहिँ अब खेती भएको ठाउँमा छिटो छरितो जेसिबी मेसिनहरू लगाएर बाटो चाहिँ सफाइ गर्ने, मर्मत गर्ने, विपद व्यवस्थापन गर्ने चाहिँ गर्नुपर्छ।
पुरानो संरचना भत्काएर नयाँ संरचना निर्माण गर्दा केही क्षति त पक्कै हुन्छ, तर सोही बहानामा कोही विस्थापित नै हुनुपर्ने अवस्था भने स्वाभाविक हुन सक्दैन। त्यसैले विकास निर्माणका कार्य गर्दा जुनसुकै तहको सरकारले पनि वातावरणीय प्रभाव मूल्याङ्कन गर्न र सोको कार्यान्वयन गर्न चुक्नु हुँदैन भने अर्कोतर्फ हिउँदभरि समय नपाउने र वर्षा लागेपछि विकासको लागि जुझ्ने परम्पराको अन्त्य हुन जरुरी छ।
यो रेडियो रिपोर्ट पछि भने अब लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ। बडीघाट गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष वीरेन्द्र बुढासँग मैले गत आर्थिक वर्षको समीक्षा र कोरोना कहरसँगै अन्य विभिन्न विषयमा कुराकानी गरेको छु। सोही कुराकानीतर्फ। वीरेन्द्रजी, तपाईँलाई कार्यक्रम बडीघाट गतिविधिमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद छ सर। रेडियो सारथीले पनि मेरो दुई चार शब्द राख्ने यो दिएकोमा धेरै धेरै धन्यवाद। साथै चाहिँ रेडियो सारथी सम्पूर्ण पूर्वाङमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो वडाको तर्फबाट नमस्कार भन्न चाहन्छु।
वीरेन्द्रजी, कोरोनाको कहर बढ्दै जाँदा वडा नम्बर 10 ले समुदाय स्तरमा त्यसलाई फैलिन नदिन के कस्ता योजना बनाउँदैछ वा बनाएको छ?
कोरोनाको रोकथामको लागि अब पहिले हामीले तपाईँको पालिका स्तरमा चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरेका थियौँ। अब अहिले सबै विद्यालय खुलाउने तयारी गर्दै गर्दा अब क्वारेन्टाइन बन्द भएको अवस्था छ र भारतबाट आएका मान्छे सिधै चाहिँ वडामा आउने भएकोले अब होम क्वारेन्टाइनमा राख्ने व्यवस्था भएको छ र आएर पनि बसिराखेको अवस्था छ र सचेतना फैलाउने काम भइरहेको छ सर वडाको तर्फबाट। र अब लामो समय भयो कोरोना भित्रेको पनि धेरै चाहिँ समुदायका मान्छेहरू पनि धेरै शिक्षित बुझेको छन्, धेरै कुरा बुझेको अनुभव गरेको छु मैले। र हालचालै पनि 3 जना हाम्रो वडामा होम क्वारेन्टाइनमा बस्नु भएको छ र उहाँहरूको अवस्था ठिकै छ। 14-15 दिन भयो, सामान्य छ। म प्रत्येक दिन गएर भेट्ने काम गरिराखेको छु, लगभग ठिकै छ।
पहिला तपाईँका वडाका जुन विदेशबाट आउनु भएको थियो भारत तथा तेस्रो मुलुकबाट, उहाँहरू क्वारेन्टिनमा बस्नुभयो, कतिलाई सङ्क्रमण पनि देखियो, उहाँहरू समुदाय स्तरमा जाँदाखेरि समुदाय स्तरमा त्रास वा डराउने अवस्था के कस्तो छ?
सुरुकोमा डराउनु भयो सुरुको अवस्थामा, अहिले चाहिँ सामान्य छ। अब सबै चाहिँ आएका मान्छे अब क्वारेन्टाइनमा बसेर आएका मान्छेसँग राम्रै छ, पहिलेको सम्बन्ध जस्तो थियो त्यस्तै छ। कोही पनि डराएको मैले देखेको छैन, सँगै बस्ने उठबस सबै राम्रो छ। पहिले आएका मान्छे र तत्काल आएका मान्छेसँग चाहिँ अब उनीहरू होम क्वारेन्टाइनमा छन्, सुरक्षित साथ बसेको अवस्था छ। र लगतै चाहिँ केही समय पछाडि अब PCR test गर्न चाहिँ तल झार्ने, ढिङ्ग्रीसम्म यहाँबाट लगेर जाने भन्ने मैले तयारी गरेको छु सर।
अब यो गत आर्थिक वर्षमा तपाईँको वडामा कतिवटा योजना परेको थियो, कति लागतको योजना परेको थियो, कति सम्पन्न गर्नुभयो, कति योजनामा कामै भएन वा कति बजेट चाहिँ फ्रिज भयो?
हाम्रो वडामा गत वर्ष 21वटा योजना थिए, सबै योजना चाहिँ सम्पन्न भएको छ, फेरि एउटा पनि भएन र साना ठुला गरी सबै योजना सम्पन्न भएको छ, कुनै पनि फ्रिज भएको अवस्था छैन। एउटा चाहिँ यो खोप केन्द्र भन्ने पछाडि यो बजेट विनियोजन हुनुभन्दा पछाडि कार्यपालिकाको बैठकबाट खोप क्लिनिक चाहिँ परेको थियो एउटा, त्यो चाहिँ काम गर्ने भनेको पछि फेरि त्यो काम गर्ने स्टार्ट गरेका थियौँ, पछि पैसा भएन अर्को ठाउँ गयो भन्ने कुरो आयो। त्यो लगायत चाहिँ अरू धेरै सबै योजना चाहिँ सम्पन्न भएको अवस्था छ सर।
भएका सबै योजना सम्पन्न भयो भनिरहँदाखेरि अहिलेको आर्थिक वर्ष 77-78 को लागि कस्तो योजनालाई प्राथमिकता दिनुभएको छ यो कोरोना कहरका बीच?
गत वर्ष ठुलो योजना तपाईँको यो बडिगाड 10 यो निगलपानीको भानु आधारभूत विद्यालय छ, त्यो विद्यालयको 4 कोठी भवन चाहिँ सक्ने काम सम्पन्न भएको छ पूर्ण रूपमा र त्यसले रङरोगनको काम बाँकी छ, सायद अहिलेसम्म होला त्यसको काम। अनि अरू कुरा बडिगाड 10 यो रिङ रोडमा थियो, त्यो पनि काम सम्पन्न भएको छ सर। अनि त्यो रिङ रोड जोड्न बाँकी छ। र यो वर्षको सन्दर्भमा कुरा गर्दा अब योजना धेरै छैनन्, 8-10वटा योजना छ पालिका स्तरबाट र वडा स्तरबाट 5वटा योजना छन् हालचालै भएको। र यो वर्षमा हामी विनियोजन भएका योजनाहरू लगभग अब यो आर्थिक वर्ष पनि सुरु भयो र सायद भदौको तिरबाट चाहिँ यो मौसममा सुधार भएपछि काम सञ्चालन गर्ने तयारीमा छौँ।
जस भदौबाट काम सुरु गर्नुहुन्छ। तर यो बडिगाड गाउँपालिकाका कतिपय स्थानमा खनिएका ग्रामीण सडकले घर र गोठ जोखिममा पर्नुका साथै विभिन्न क्षति पनि गरेको छ। त्यसलाई न्यूनीकरण गर्न तपाईँको वडामा पनि त्यस्ता ग्रामीण सडकले केही मात्रामा क्षति पक्कै पनि पुर्याएको छ होला। त्यसको क्षति न्यूनीकरण गर्न कस्तो योजना बनाउनु भएको छ?
अब क्षति न्यूनीकरण गर्दा तपाईँको हाम्रो वडामा पनि बाटोघाटो सबैले चाहिने बाटो टोल टोलमा बाटो पुगेको अवस्था र घर गोठ सबै चाहिँ त्यस्तो चाहिँ क्षति गरेको अवस्था छैन, अलि टाढै छ, त्यस्तो क्षति गरेको छैन। तर त्यस्तो चाहिँ रोकथामको यताउति गर्नको लागि कम्तीमा चाहिँ कुनातिर मेसिनहरू वाल लाउने, अब गाउँपालिकाले तोकेको एक दिन जनश्रमदान थियो, महिनाको एक दिन चाहिँ अनिवार्य जनश्रमदान गर्नुपर्ने, त्यसले लाएर नाली रोकथाम गर्ने, झोल काट्ने अनि काम चाहिँ वडा स्तरबाट के गर्न सकिन्छ सबै वडा सदस्यहरू वडाका जनप्रतिनिधिहरू खटाएर काम गराउने काम चाहिँ लगभग भएको छ। त्यस्तो क्षति चाहिँ अहिलेसम्म भएको अवस्था छैन। बरु यो वर्षको बाढी पहिरोले यो बाटोले छोएको भन्दा बरु बाहिर चाहिँ पहिरो जाने, अब घर जोखिममा पार्ने, अनि अब कसैको चाहिँ घरबार विहीन हुने, खेतीपाती गरेको अनि बारी सारी बगाउने काम चाहिँ गरेको अवस्था छ। अब तत्काल उनीहरूको रोकथाम गर्नको लागि तपाईँको हामीले चाहिँ वडा स्तरबाट एउटा कार्यक्रम सञ्चालन गर्ने केही उपाय लाउन सकिन्छ, त्यो तयारी गरिरहेको अवस्था छ। र यो पूर्ण रूपमा घर छोडेका मान्छेहरू छन्, यो पूर्ण रूपमा जोखिम भएका मान्छे, उनीहरू चाहिँ एउटा डाटा तयार पारेर गाउँपालिका मार्फत चाहिँ प्रदेशमा चाहिँ नाम टिपाउने काम भएको छ र लाग्छ पूर्ण रूपमा चाहिँ घर क्षति भएको छैन र सामान्य चाहिँ अब यताउति सामान्य पहिरो जाने यताउति भएको छ सर हाम्रो वडामा।
तपाईँको वडासँग सम्बन्धित रहेकै एउटा नेपाली धुरीको एउटा पर्यटकीय क्षेत्रको सम्भावना बोकेको ठाउँ पनि छ। त्यो लगायत अन्य विभिन्न क्षेत्रको पर्यटकीय क्षेत्रको पहिचान गरेर त्यसलाई प्रचार प्रसार गर्नको लागि चाहिँ केही योजना बनाउनु भएको छ?
पर्यटनको सन्दर्भमा कुरा गर्दा सर मैले गत वर्ष सुरुको आर्थिक वर्षदेखि जब हामी निर्वाचित भयो त्यसदेखि नै मैले एउटा सम्भावना पुगेको माथि बागलुङ प्युठान र गुल्मीको सिमाना पर्छ, माथि नै एउटा यो बल्देको धुरी छ, त्यहाँ चाहिँ एउटा भ्यू टावर बनाउने, पिकनिक स्पोट बनाउने, अब त्यहाँ चाहिँ बाटो पुर्याउने अनि चाहिँ सिँढी बनाउने सबै योजना मैले माग गरेको योजना छ सर। अब गाउँपालिकाको ध्यान जान सकेको छैन। अब मैले मेरो तर्फबाट गर्नुपर्ने काम सम्भावना पुगेको ठाउँ धेरै छ सर, मैले गर्नुपर्ने काम गरेको छु सर। र नेपालीको कुरा तपाईँले राख्नुभयो त्यो पनि हाम्रो 9 र 10 को सिमानामा पर्छ, खास बोरिवली 9मा पर्ने गर्छ। अनि उहाँहरूको खासै चासो पुगे जस्तो मलाई लागेन सर, त्यो पनि सम्भावना पुगेको ठाउँ नै छ। मैले बनाउनु पर्ने सबै तयारी गरेको छु सर, मैले माग सबैले गरेँ, पालिका मार्फत चाहिँ कुरा गरेको, डिपिआर बनाएर माथि पठाउने कुरा गर्दै हुनुहुन्थ्यो गत वर्ष, त्यो सन्दर्भमा खासै चासो छैन दिएको जस्तो मलाई लागेको छैन सर। अनि अर्को कुरा माथि सङ्घ र प्रदेशका माननीयहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि खासै ध्यान दिनुभएको छैन, जे छ त्यही भनिदिनु पर्यो।
अब तपाईँ निर्वाचित भइसकेपछि वडामा शिक्षा, स्वास्थ्य, सञ्चार लगायतका अन्य विभिन्न विकासका पूर्वाधारहरूमा तपाईँले गर्नुभएको बाचामा कति प्रतिशत काम गर्नुभयो र पहिलाको वडा नम्बर 10 को अवस्था र अहिलेको वडा नम्बर 10 को अवस्था कल्पना गर्दा यो 3 वर्षको झन्डै झन्डै 3 वर्ष पुरा भइरहँदाखेरि कस्तो फरक पाउनु भएको छ तपाईँ वडा अध्यक्ष भएको हिसाबले?
जस्तो हामी जनप्रतिनिधि भइसकेपछि सर म पहिलो सुरुमा कार्यपालिकाको बैठकमा जाँदा म हाम्रो वडाबाट भेङ्गी चाहिँ झन् 3 घन्टा लाग्छ सर। अब 3 घन्टा लाग्छ, त्यहाँबाट तल खाएर पुग्ने 1 घन्टा। म 2-3 वटा कार्यपालिका बैठकमा हिँडेरै म चाहिँ त्यति बेला हाम्रो खोलामा पनि उतातिर यो ग्वालीचोक प्राथमिक स्वास्थ्य केन्द्रमा हुन्थ्यो यो स्वास्थ्य चौकीमा बैठक, त्यहाँ पुगेर पनि बैठक पुगेको अवस्था छ सर। अहिले आएर अब हामी जनप्रतिनिधि भइसकेपछि कम्तीमा वडा कार्यालयसम्म बाटो ल्याउने। अर्को सञ्चारको कुरा गर्नुभयो, हामी जनप्रतिनिधि हुनुभन्दा पहिले सञ्चारको सुविधा थिएन। अब जे सञ्चारको सुविधा अब अहिले टावर छ सर, एनटिसीको टावर छ, अब सञ्चारको सुविधा छ, तर यो लाइनको समस्याले गर्दा अलिकति समस्या छ सर। अरू लगभग अब शिक्षा, स्वास्थ्य, खानेपानी कुरा गर्नुभयो तपाईँले, अब खानेपानीको सन्दर्भमा हाम्रो वडामा लगभग स्वास्थ्यको लागि पानी नेवा मार्फत चाहिँ धेरै जस्तो काम भइसकेको अवस्था छ। तिनले चाहिँ मर्मत गर्नुपर्ने या अरू चाहिँ केही योजना गर्नुपर्ने यताउति छ हाम्रो तर्फबाट। र नयाँ योजना चाहिँ माग गर्ने जस्तो पनि छन्, दुई चारवटा योजना ठुला ठुला योजना बनाएर। अनि शिक्षाको सन्दर्भमा पनि तपाईँको हामीले पहिलेको भन्दा धेरै सुधार भएको छ। अहिले जस्तो भवनकै सन्दर्भमा अब हाम्रो डर्लिङ माविमा पनि त्यति राम्रो व्यवस्थापन केही पनि थिएन। अहिले चाहिँ भवन घेराबार भयो, विद्यालय मर्मतका कुरा धेरै भइरहेको अवस्था छ। र भानु आबी निकाल पानी त्योमा पनि हाम्रो गाउँपालिकाकै तर्फबाट बजेटबाट चाहिँ लगभग 2-3 वर्षमा 4 कोटी भवन पूर्ण रूपमा सम्पन्न गरिसकेको अवस्था छ। र अहिले पनि हामी लगायत पालिका अध्यक्षज्यू लगायत अन्य माननीयहरूको सहयोग मार्फत हाम्रो चाहिँ डर्लिङ मावि र भानु आविमा तपाईँको पुनर्निर्माणबाट 4-4 कोठी भवन परेको छ 72-72 लाखको लगानीमा। त्यो पनि लगभग अब काम सञ्चालन हुने सन्दर्भ छ सर। र अर्को कुरा स्वास्थ्यको सन्दर्भमा कुरा गर्दा हाम्रो वडामा तपाईँको अब पहिले भन्दा अहिले धेरै सजिलो छ र केही पनि थिएन। हाम्रो चाहिँ डर्लिङ साथीको डर्लिङ गावी छ र फुटेको वडाको कारणले गर्दा सबै कुराकानी चाहिँ भवन सवन सबै वडा नम्बर 9मा, अनि चाहिँ हाम्रो वडामा केही पनि नभएको कारणले गर्दा त्यति चाहिँ पहिले सुरु चरणमा केही पनि हुन सकेन। एउटा सामुदायिक स्वास्थ्य इकाइ मार्फत चाहिँ काम चल्ने अवस्था थियो भने अहिले तपाईँको हाम्रो एउटा डर्लिङ चाहिँ आधारभूत स्वास्थ्य केन्द्र परेछ, स्वास्थ्यको भवन पनि अब बन्ने तयारीमा छ। हाम्रो लगभग यो मौसममा सुधार भइसकेपछि स्वास्थ्यको पनि भवन बन्ने तयारी छ सर। मैले छुट्याइछु वडाको पनि तर्फबाट अहिले वडाको भवन बनाउनुको लागि गाउँपालिकाबाट 20 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ र हामी त्यो विषयमा चाहिँ अब बनाउने तयारी तुरुन्तै गर्दैछौँ। अब कार्यपालिकाको बैठकमा अर्को यो भदौको कार्यपालिका बैठक बस्छ 15 गते, त्यस पछाडि चाहिँ काम सुरु गर्ने भन्ने निर्णय हुन्छ र त्योभन्दा अगाडि हामी चाहिँ वडाको बैठक बसेर सरसल्लाह गरेर अब पुनः चाहिँ काम सुरु गर्ने तयारी गर्दैछौँ। अहिलेसम्म चाहिँ भाडामा चाहिँ वडा कार्यालय सञ्चालन भइरहेको अवस्था छ र सायद लाग्छ अब 20 लाखले यो आर्थिक वर्षमा काम सम्पन्न नहोला। अब अहिले काम सुरु गर्ने, अब अर्को चाहिँ पुस मसान्ततिर चाहिँ अर्को गाउँसभा हुन्छ, त्यसमा प्लस थप बजेट चाहिँ थप गरेर यो लगभग 1-1.5 वर्षको उमा चाहिँ बन्न सक्ला भन्छ।
तपाईँ निर्वाचित हुनुभन्दा अगाडिको वडा नम्बर 10 र अहिलेको वडा नम्बर 10मा त धेरै परिवर्तन तपाईँको यो भनाइले पनि पुष्टि गरिसकेको छ। अझै निर्वाचनको कार्यकाल सकिन अझै 2 वर्ष बाँकी छ। अझै 2 वर्षमा बडीघाटको वडा नम्बर 10लाई गाउँपालिकाकै एउटा उत्कृष्ट नमुना वडा बनाउन र समृद्ध वडा बनाउनको लागि अब भावी दिनहरूमा तपाईँले कस्तो किसिमको योजनाहरू ल्याउने र वडालाई चाहिँ एउटा विकसित र समृद्ध वडा बनाउने योजना राख्नु भएको छ?
त्यसको लागि अब तपाईँको मुख्य हाम्रो बाटोको समस्या छ सर। अब हिउँद वर्षा कम्तीमा चाहिँ पालिकासम्म वडा कार्यालय मार्फत चाहिँ पालिकासम्म जोड्ने हिउँद वर्षा चल्ने बाटो कसरी बनाउन सकिन्छ भन्नेमा पनि म लागिरहेको अवस्था छ। र अर्को कुरा हाम्रो रिङ रोड छ एउटा डर्लिङ निगलपानी, यो बडिगाड 10 एउटा जोड्ने रिङ रोड छ। रिङ रोडको काम तपाईँको 75% काम भएको छ, अझै 25% काम हुन बाँकी छ जोड्ने मात्रै। अब स्ट्रक्चर काम त हुन बाँकी नै छ। त्यो एउटा जोड्ने, वडा कार्यालयको भवन बनाउने, स्वास्थ्यको भवन बनाउने, अनि लगभग 2 वर्षमा मुख्य काम यही नै होला सर। अब नहुने कुरा देखेर न माथि माथि ठुला ठुला सपना देखेर पनि भएन। र अर्को कुरा पर्यटनको सम्भावना पुगेको ठाउँ चाहिँ कम्तीमा 2 वर्षभित्र काम केही गर्न नसके पनि कम्तीमा चाहिँ काम सुरु गर्न सकिन्छ कि भन्ने कुरा छ सर। र अर्को कुरा खेलकुदको कुरा गर्दा तपाईँको वडामा चाहिँ एउटा चाहिँ खेलकुद मैदान बनाउने योजना थियो हाम्रो नीति तथा कार्यक्रममा, त्यो नीति कार्यक्रम अझै लागू हुन सकेको छैन। र पनि सार्वजनिक टोल टोलमा सामान्य बजेटिङ यताउति गरेर अब खेलकुद ग्राउन्डहरू निर्माण गर्ने काम गरिराखेको अवस्था छ। र अर्को कुरा हाम्रो गङ्गरेमा चाहिँ प्युठान गुल्मी र प्युठानको सङ्गम स्थल, त्यहाँ अब खेलकुदको सम्भावना पुग्यो, पर्यटनको सम्भावना पुगेको ठाउँ छ। त्यहाँ कम्तीमा स्ट्रक्चरहरू केही काम चाहिँ भएका छन् र त्यो काम पुरा गर्न बाँकी छ, त्यसले चाहिँ केही काम पुरा गर्न सकिन्छ कि भन्ने छ।
अब हामी कुराकानीको लगभग अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ। अब यो कोरोना कहरकै कुराकानी गरिरहँदा कोरोना कहरका बीच विदेशबाट धेरै युवाहरू आउनुभएको छ र अहिले उहाँहरू तत्कालै विदेशमै फर्किन सक्ने अवस्था पनि छैन र उहाँहरूलाई गाउँमै राखेर उहाँहरूको सिपलाई सदुपयोग गर्नको लागि वडाले के योजना बनाएको छ?
वडाको योजना अब हाम्रो विदेशबाट फर्किएका, इन्डियाबाट आएका धेरै दाजुभाइ दिदीबहिनीहरू फर्केर आउनु भएको छ यो कोरोनाले गर्दा। र उहाँहरूले हामीले प्रधानमन्त्री रोजगार छ त्यसमा पनि फर्म भर्ने काम गरिसकेको छ र छुटपुट चाहिँ अनि छुटपुट हुनुहुन्छ भने उहाँहरूको लागि पनि हामी चाहिँ बेरोजगारको चाहिँ फर्म लिएर यहाँ चाहिँ भर्ने तयारी गर्दैछौँ। र अब आगामी बजेट पनि तपाईँको हाम्रो पुरै मेसिनले गर्ने भन्दा पनि तिनी काम लाएर अब के गर्न सकिन्छ, तिनीहरूले रोजगार कसरी दिन सकिन्छ भन्ने विषयमा हामी चाहिँ वडाका जनप्रतिनिधिहरू त्यही विषयमा छलफल गरिराखेको अवस्था छ।
हुन्छ, अब हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। तपाईँले आफ्ना वडावासीलाई यो कोरोना कहरका बीच केही सन्देश छोड्नु छ, केही आग्रह गर्नुभएको छ भने र मैले तपाईँसँग कुराकानी गरिरहँदाखेरि केही कुरा छुटाएको छ भने समग्र ती विषयलाई समेटेर आफ्ना भनाइ राख्न सक्नुहुन्छ।
अब धेरै कुरा आइसके र अब धेरै कुरा भन्दा पनि अब हामी चाहिँ समग्र बडिगाड 10ले कसरी समृद्ध बनाउन सकिन्छ र कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमै हामी लागि परेको अवस्था छ। र हामीलाई चाहिँ चित्त हजुरहरूले चित्त नपुगेको कुरा जसले चाहिँ तपाईँहरूको चाहिँ यो रेडियो सारथी मार्फत कुरा सुनिराख्नु भएको छ उहाँहरूले म के भन्न चाहन्छु भने अब आगामी दिनमा हामी हाम्रो तर्फबाट समृद्ध वडा बनाउनलाई के गर्न सकिन्छ सल्लाह सुझाव दिनको लागि पनि अनुरोध गरेँ। र जसरी चाहिँ इन्डिया विदेशबाट यो कोरोनाको उसले गर्दा चाहिँ आइराख्नु भएको अवस्था छ सरासर, उहाँहरूबाट नडराउनु लागि पनि हामी विनम्र गर्न चाहन्छौँ। किनकि हाम्रो तर्फबाट उहाँले रोकथाम गर्न पर्ने, अब होम क्वारेन्टाइनमा राख्ने, अनि PCR test गर्न पर्ने, अरू स्वास्थ्य लगायत अरू चाहिँ केही गर्न पर्ने कुरो हाम्रो तर्फबाट भइरहेको छ। र त्यसको लागि पनि अझै व्यवस्थित बनाउनको लागि के गर्न सकिन्छ सल्लाह सुझाव दिनको लागि पनि अनि चाहिँ स्वयं वडा कार्यालयमा नभए वडाको मेरो नम्बर छ, मेरो फोन नम्बरमा पनि 9857666110 मा सम्पर्क गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ वीरेन्द्रजी, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ। हजुरहरूले पनि मेरो कुरा चाहिँ राख्न दिनुभएकोमा र समग्र सबैले सुन्न दिनुभएकोमा वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साथै सम्पूर्ण परिवार तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्रोता, आज यिनै विषयवस्तुको प्रस्तुतिपछि हामी बडिगाड गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडिगाड गतिविधि रेडियो सारथीसँगै बुर्तिबाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ।
श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590मा फोन गर्न वा radiosarathi@gmail.com मा मेल पनि गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको रेडियो कार्यक्रम बडिगाट गतिविधिको 50औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथी केयर सिंह राणा, तिलक मगरसँगै प्राविधिक साथी निरु राणा र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि बिदा हुन्छौँ। नमस्ते।